हेलो हेलो हेलो, नमस्कार। म अभिलाष कुशवाहा आज पनि हजुरहरूको साथमा उपस्थित भइसकेको छु। लोकसेवा आयोगले नायब सुब्बा र खरिदारको लिखित पत्रहरूमा सोधिने प्रश्नहरूको छलफल गर्ने क्रममा आजको विषयवस्तु रहेको छ वातावरण र वातावरण व्यवस्थापन, जुन अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसको बारेमा आज छलफल गर्न गइरहेको छु र आशा छ, विश्वास छ हजुरहरूले सम्पूर्ण लोकसेवा प्रेमीहरूले धैर्यतापूर्वक सुनिदिनु होला हुन्छ। र विषय प्रवेश गर्छु म। सुरुमा वातावरण के हो भन्ने विषयमा चर्चा गर्छु। हाम्रो वातावरण के हो भन्दाखेरि नि सबभन्दा एउटा छोटो मिठो परिचय के रहेछ कि हाम्रो वरिपरि रहेका, यानि हाम्रो वरिपरि, हाम्रो घरका वरिपरि भनौँ न सर्टकटमा, हाम्रो वरिपरि रहेका जैविक तथा अजैविक, के त जैविक र अजैविक दुवै है, जैविक तथा अजैविक वस्तुहरूको सामूहिक स्वरूप र तिनीहरू बिचको आपसी अन्तरसम्बन्ध तथा अन्तर्क्रियाबाट उत्पन्न परिस्थिति एवं मानव निर्मित परिवेश नै वातावरण हो। के छ भन्दा हाम्रो वरिपरि रहेका जैविक तथा अजैविक होइन वस्तुहरूको होइन आपसी अन्तरसम्बन्ध र अन्तर्क्रियाबाट उत्पन्न परिस्थिति तथा मानव क्रियाकलापबाट उत्पन्न परिवेश नै वातावरण होइन। यति भनेर हामी बुझ्न सकिन्छ। अर्कोमा एउटा के दिने कि वातावरण संरक्षण ऐन 2076 अनुसारले वातावरण भनेको के भनेर परिभाषित गरेको रहेछ ऐनले। त्यो वातावरण भन्नाले प्राकृतिक, सांस्कृतिक तथा सामाजिक प्रणालीहरू, सुरुमा प्राकृतिक, सांस्कृतिक तथा सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र ती अवयवहरू बीचको अन्तर्क्रिया तथा अन्तरसम्बन्ध हो। के भनेको छ त? प्राकृतिक, सांस्कृतिक र के अरे तथा सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र ती अवयवहरू बीचको अन्तर्क्रिया तथा अन्तरसम्बन्ध हो वातावरण। वातावरण संरक्षण ऐन 2076 का अनुसार यति भयो, हामीले वातावरण भनेर बुझ्न सकिन्छ। अब हामीले मुख्य मुद्दा भनेको, मुख्य टपिक भनेको वातावरण व्यवस्थापन, इन्भाइरोमेन्ट म्यानेजमेन्ट। ल, वातावरण व्यवस्थापन गर्दा त सुरुमा यसको परिचय पढौँ। वातावरण व्यवस्थापन भन्नाले के बुझिन्छ, के हो वातावरण व्यवस्थापन भनेर सुरुमा यसको हाम्रो वरिपरि रहेका जैविक तथा अजैविक वस्तुहरूको आपसी अन्तरसम्बन्ध र अन्तर्निर्भरतामा असन्तुलन तथा ह्रास आउन नदिई सन्तुलित अवस्थामा राख्नु नै वातावरण व्यवस्थापन हो। छोटकरीमा के भने कि हाम्रो अब वरिपरि रहेका जैविक तथा अजैविक वस्तुहरू बिचको होइन अन्तर्निर्भरतामा असन्तुलन तथा ह्रास आउन नदिई, यानि ह्रास नआउने यानि कि खराबी होइन, असर नपार्ने भनेर बुझौँ न, यसलाई सन्तुलित राख्ने कारण वातावरण व्यवस्थापन हो। कुनै पनि जस्तै वातावरणमा कुनै किसिमको असर, ह्रास होइन, खतरा नआउन दिनको लागि यसलाई सन्तुलित अवस्थामा राख्ने कार्य नै वातावरण व्यवस्थापन हो। अर्को के छ, मानवीय तथा प्राकृतिक क्रियाकलापहरूको कारणबाट वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले नकारात्मक असर तथा ह्रास हुन नदिनु नै वातावरणीय व्यवस्थापन है। वातावरण व्यवस्थापन के रहेको छ, मानवीय तथा प्राकृतिक क्रियाकलापहरूले वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले होइन नकारात्मक असर तथा ह्रास हुन नदिनु नै कार्य नै वातावरण व्यवस्थापन। अर्को, मानवीय गतिविधिहरूको कारण वातावरणीय तत्त्वहरूको भौतिक, रासायनिक तथा जैविक गुणहरूमा परिवर्तन आउन नदिनु मानिस लगायत अन्य जीवहरूको लागि पृथ्वीलाई अनुकूल रूपमा राख्ने अवस्था हो। के छ भन्ने प्राकृतिक र मानवीय गतिविधिहरू तथा वातावरणीय तत्त्वहरूको भौतिक, रासायनिक तथा जैविक गुणहरूमा परिवर्तन आउन नदिनलाई जुन यथास्थानमा छ त्यति जुन स्थितिमा छ यथास्थितिमै रहन दिनको लागि वा मानिस लगायत अन्य जीवहरूको लागि पृथ्वीलाई, हाम्रो जुन पृथ्वी छ हामी बसेर त्यसलाई अनुकूल अवस्थामा राख्ने कार्य नै वातावरण व्यवस्था छ। अहिले पृथ्वी हाम्रो जुन अवस्थामा छ होइन, हामीले बिस्तारै अहिले हामी सुन्दैछौँ नि त जलवायु ग्लोबल वार्मिङको कारणले होइन पृथ्वीमा विभिन्न किसिमका सङ्कटहरू, विपदहरू आइरहेका छन्। जस्तै वात्तै चिसो बढ्नु, वात्तै गर्मी बढ्नु होइन, गर्मीयाममा के अरे वर्षा नहुनु होइन, त्यस्ता त्यस्ता जाडो वात्तै चिसो बढ्नु होइन, शीतलहरी चढ्नु अनावश्यक त्यस्ता कुराहरू, त्यो हाम्रो जुन प्रतिकूल असर छ नि त्यसलाई नपर्न दिनको लागि पृथ्वीलाई अनुकूलमा राख्ने अवस्था नै वातावरण व्यवस्थापन बुझौँ। विकास र वातावरणलाई सन्तुलित रूपमा अगाडि बढाउनका लागि वातावरण व्यवस्थापनको अवधारणा आएको हो। के त विकास र वातावरणलाई सन्तुलित अवस्थामा राख्दै विकासको अवधारणा अगाडि बढाउन लागि वातावरण व्यवस्थापनको अवधारणा आएको छ कि विकास पनि गर्नु र वातावरणलाई संरक्षण पनि गर्नु वातावरण व्यवस्थापनको एउटा मुख्य पक्ष हो। ल कति भयो वातावरण। अब अर्कोमा के रहेको छ, वातावरण व्यवस्थापन गर्न नसक्नुका कारणहरू है। वातावरण व्यवस्थापन हामी किन गर्न सकेका छैन, के के कारणहरू हुन् भन्ने सन्दर्भमा म भन्छु है। यो मैले पढेर आफ्नो कपीमा नोट बनाएको छु र सोही नोट हजुरहरूको समक्ष सेयर गरिरहेको छु है। तपाईँहरू पनि नोट बनाएर होइन, नोट बनाएर आफ्नो कपीमा नोट बनाएर सुरक्षित साथ राख्नुहोला होइन, पढ्ने बानी बसाल्नुहोला होइन, सधैँ पढ्नु अनि लेख्ने बानी। सबभन्दा लोकसेवामा के रहेको छ भन्ने पढ्ने अनि रट्ने बानी मात्र छ के, तर त्यस्तो हुँदैन। मेरो अनुभव अनुसार पढ्ने जति पढ्ने त्यति लेख्ने है, पढ्ने लेख्ने पढ्ने लेख्ने प्र्याक्टिस हुन्छ होइन, अभ्यास हुन्छ होइन। लेख्दा पढ्दाखेरि त्यो कुराहरू आफ्नो माइन्डमा सेटअप हुन्छ होइन, सेट हुन्छ। त्यसरी इक्जाममा हामीले सजिलो हुन्छ लेख्नलाई, हात पनि छिटो फास्ट भइसकेको हुन्छ होइन। त्यही भएर आफ्नो कपीमा नोट गर्ने, त्यसपछि प्र्याक्टिस गर्ने है। वातावरण व्यवस्थापन गर्नुका नसक्नुका कारणहरू अब के के छन् भन्ने म भन्न गइरहेको छु। कमा एउटा कमा मानवीय कारण, धेरै कारणहरू छन् जसमध्ये क नम्बरमा तपाईँ मानवीय कारण अन्तर्गत के के कारणहरू पर्दछ। सुरुमा जनसङ्ख्या वृद्धिका कारण प्राकृतिक स्रोत साधनमा अधिक दबाव पर्नु। जनसङ्ख्या मानवीय कारणले जनसङ्ख्या अत्याधिक वृद्धि हुँदै गएको जसअनुसार प्राकृतिक स्रोत साधनमा अधिक दबाव होइन, दोहन भएको छ, अधिक दबाव परेको छ। सुरु कारण तीव्र औद्योगिकरणका कारण हानिकारक ग्यासहरू उत्सर्जन हुनु। अब औद्योगिकरण पनि लास्टै भएको छ होइन, धेरै नयाँ कल कारखानाहरू उद्योग धन्दाहरू होइन स्थापना हुनु, जस कारण त्यसबाट निस्केका होइन हानिकारक ग्यासहरू हाम्रो वातावरणमा ह्रास ल्याउने गरेका छन्। क्लोरोफ्लोरोकार्बन, कार्बन मोनोअक्साइडहरू जस्ता ग्यासहरूले गर्दा, मिथेन जस्ता ग्यासहरूले गर्दा हामी वातावरणलाई क्षति पुर्याएको छ होइन। अव्यवस्थित सहरीकरण तथा बसाइसराई। अव्यवस्थित सहरीकरण, सहरीकरणमा पनि जहाँ पाइ त्यही घर बनाएको छ होइन, एकदम अत्याधिक सहरीकरण भइसकेको छ हाम्रो अहिले। के अरे मान्छेहरू सहरतिर बस्दै गएका छन्, अव्यवस्थित बसाइसराई एउटा व्यवस्थित हुन्छ नि, एउटा ठिक्क ठाउँमा बसाइसराई गर्नु भन्ने छैन होइन। जसलाई जहाँ मन लागेको छ त्यहीँ बसाइसरेको छ, घर बनाएको छ, फोहोर फालेछ, जसको कारणले गर्दा हाम्रो वातावरणमा एउटा असर परेको छ है। व्यवस्थापन गर्न सकिएका छैन, यो पनि एउटा कारण हो। एउटा मानवीय आवश्यकताको लागि वन जङ्गलको अत्याधिक विनाश है। मानवीय भयो, बसाइसराई आयो, जङ्गलको छेउमा घर बनायो, वन जङ्गल काट्यो होइन, वन जङ्गल काट्यो, घर बनायो। अब उसलाई काठ दाउरा चाहिएछ, मानिसहरू बढ्दै गएछ, खाना दाउरा होइन, खाना पकाउनै पर्यो उसले, त्यही वनलाई प्राथमिकतामा त्यही वनलाई राखेको छ, वनमा जाने दाउरा काट्ने ल्याउने, जसको कारण वन जङ्गल पनि अत्याधिक दोहन हुँदै गएको छ र विनाश हुँदै गएको छ र पर्यावरणमा असर पुग्दै गएको छ हाम्रो वातावरणमा। हरित ग्यासहरूको बढ्दो उत्सर्जन, हरित ग्यासहरू पनि बढिरहेका छन् होइन। त्यसपछि सवारी साधनहरूको तीव्र वृद्धि, सवारी साधन लास्टै बढ्यो, जसबाट धुवाँ निस्किन्छ जुन एकदम हानिकारक हुन्छ त्यो होइन। जुन ग्यास के अरे गाडीबाट जुन साइलेन्सरबाट निस्किन्छ नि धुवाहरू, लास्टै विषालु हो क्या हाम्रो मानव स्वास्थ्यको लागि पनि हानिकारक हो, यो वातावरणको लागि पनि हानिकारक हो। त्यस्ता अब सवारी साधन जस्तै 20 वर्ष पुगिसकेका गाडीहरू पनि हिँडेर कुटिरहेका छन्, जसबाट निस्केका धुवाहरू पनि हाम्रो स्वास्थ्यमा असर गर्छ, वातावरणमा असर गर्छ। जस्तै एउटा परम्परागत ऊर्जाको अधिक प्रयोग, अब परम्परागत हामीले विद्युतीय ऊर्जाको प्रयोग गर्न सकेका छैनौँ होइन। काठदाउरा पुरानै काठदाउरा बाल्ने, टायरहरू बाल्ने होइन, प्लास्टिकहरू पोलिथिनहरू बाल्ने अहिले बानी हामीले छँदैछ। त्यसबाट निस्केका ग्यासहरू धुवाहरूले गर्दा हाम्रो वातावरणमा हानि नोक्सानी पुगेको छ। खमा तपाईँको वातावरणीय जनचेतना कमजोर छ अहिले मानवहरूमा होइन।
आणविक तथा रासायनिक हात हतियारको बढी प्रयोग अहिले युक्रेन, रुसमा होइन, इजरायल, गाजा, अन्य देशहरूमा जुन अहिले सैन्य होइन दुई देशबिचहरू भइरहेको युद्धमा होइन धेरै आणविक हतियारको प्रयोग भएको छ, जसबाट निस्केका होइन तपाईँको लगभग लगभग निस्केका जति छ नि ग्यासहरू, त्यसबाट पोल्युसन भएको छ कि वातावरणमा लास्टै पोल्युसन भएको छ, बढेको छ होइन। त्यो पनि एउटा कारण हो, मानवीय कारण। तपाईँ वातावरणीय कानुनहरूको कमजोर कारण। वातावरण संरक्षण व्यवस्थापन सम्बन्धी हामीले कानुन त बनाएका छौँ, वातावरण संरक्षण ऐन 2076, र त्यसमा भएका व्यवस्थाहरू हामीले कानुनी रूपले पूर्ण रूपले कार्यान्वयन गर्न सकेका छैनौँ होइन। त्यो लगभग लगभग किताबमै सीमित छ भन्ने जस्तो छ। खमा प्राकृतिक कारण, एउटा मानवीय कारण र खमा प्राकृतिक कारण के रहेको छ भने वातावरण व्यवस्थापनमा एउटा बाढी पहिरो भुइँचालो जस्तै कोशीको बाढी, जस्तै बाढी पहिरो आएको छ। जब कोशी हाम्रो नेपालको सबैभन्दा ठुलो नदी होइन, धेरै दोस्रो बालुवा बोक्ने नदी पनि हो होइन। अब कोशीमा आउँदा बाढी आउँछ, धेरै जनधन समेतको क्षति गर्छ होइन, धेरै जङ्गलहरूको कटान गर्छ होइन, कटान गर्छ, तपाईँको मान्छेहरूको खेतीपाती हुन्छ सब नष्ट गरिदिन्छ नि त। कोशीले पनि एउटा असर गर्छ बाढी पहिरोले, एउटा उदाहरण हो जल्दो बल्दो होइन। तपाईँको भुइँचालो हुन्छ होइन, वन जङ्गलबाट काठदाउराहरू होइन, जङ्गलहरूबाट तपाईँको रुखहरू बगेर जानु होइन, वातावरणमा वन जङ्गलको विनाश पनि त्यो एउटा आधार पनि भयो होइन। जस्तै बाढीमा बहेर गयो होइन रुख बिरुवाहरू जङ्गलका, त्यो पनि एउटा वातावरणलाई त्यो हानि नै हो। जलवायु परिवर्तन होइन, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, यो पनि अब प्राय वर्षेनी हाम्रो जलवायु परिवर्तनका प्रत्यक्ष असर भोगेका छौँ हाम्रो जस्ता नेपाल जस्ता देशहरू होइन। ज्वालामुखी विस्फोटन हुनु, ज्वालामुखी विस्फोटन जस्तै अस्ति नै ज्वालामुखी विस्फोट भएको थियो नि त योमा, कुन देशमा अरे भएको थियो। त्यस्तै ज्वालामुखी अब विस्फोटन हुनु, त्यसबाट निस्केका धेरै किसिमका ग्यासहरू वातावरणमा नकारात्मक असर गरेका छन्। वातावरणीय प्रदूषण, वातावरणमा हुने ध्वनि, ग्यास, वायु जति छन् प्रदूषण त्यो बढेछन्, त्यो पनि एउटा कारण हो। प्राकृतिकमा हिमपात तथा हिउँ पहिरो, अनावश्यक हिमपात हुनु, हिम पहिरो आउनु पनि एउटा प्राकृतिक कारण नै हो वातावरण व्यवस्थापनका। अम्ल वर्षा हुनु होइन, अम्ल वर्षा हुनु, अब हावाहुरी आदि, हावाहुरी अब बतास धेरै जोडले चल्ने हावाहुरी आउनु होइन। टोर्नाडो तपाईँको के अरे उसलाई हाम्रो भन्छ नि त, अस्ति हाम्रै नेपालमा आएको हावाहुरीले यति आउँछ कि जनधन समेतमा क्षति पुर्याउँछ होइन। त्यस्ता हावाहुरीले गर्दा कारण हामीले वातावरण व्यवस्थापन गर्न सकेका छैनौँ। यो भयो वातावरण व्यवस्थापन गर्न नसक्नुका कारणहरू। अब वातावरण व्यवस्थापन नगर्दा देखिने प्रभाव तथा असरहरूबारे अब छलफल। यो त हाम्रो यो वातावरण व्यवस्थापन गर्न नसक्नेका कारण यति भयो समस्या, किन यस्तो भएछ। तर अब त्यो नगर्दाखेरि, हामीले वातावरण व्यवस्थापन नगर्दाखेरि यसकोबाट देखिने प्रभाव तथा असरहरू हामीले के के भोग्नुपर्छ भन्ने सन्दर्भमा अब म भन्छु। सुरुमा हिमालको हिउँ पग्लन गई हिमाल काला तथा नाङ्गै हुन जानु। वातावरणको असरले गर्दा, व्यवस्थापन हामीको प्रभावले गर्दाखेरि होइन, वातावरण व्यवस्थापन नगर्दाखेरि हामीले प्रत्यक्ष रूपमा भोगेका एउटा यो असर हो। हिमालहरू आजभोलि के अरे कालो हुँदै गएका छन्। पहिला सेता थिए, टल्कँदै होइन टल्किरहेका थिए, आजभोलि कालो हुँदै गएका छन्, नाङ्गो हुँदै गएका छन् हिमालहरू। एउटा यो असर भयो। पानीका मुहानहरू क्रमशः सुक्दै गएका छन्। पहाडहरू जानुहोस्, प्राय मूलहरू बिस्तारै सुकिने अवस्थामा छन्। प्राय मूलहरू आफ्नो स्थान परिवर्तन गरेका छन्, सुकिरहेका छन्। यो पनि एउटा वातावरण व्यवस्थापन नगर्नुका यो एउटा असर प्रभाव नै हो। जस्तै जैविक विविधता, पारिस्थितिक पद्धति समेत नकारात्मक प्रभाव परेको। जैविक विविधता र पारिस्थितिक पद्धतिमा पनि हामीलाई नकारात्मक प्रभाव परेको छ। अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि तथा वर्षा चक्रमा परिवर्तन हुनु आउनु। जस्तो भन्यो नि, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि र वर्षा चक्रमा पनि समयमा वर्षा भइरहेको छैन, भए पनि अम्ल वर्षा हुन्छ होइन, त्यस्ता भएछ। खेतीयोग्य भूमि क्रमशः मरुभूमिमा परिवर्तन हुँदै जाने खतरा बढेको छ। कृषियोग्य खेतीहरू पानीले गर्दा, पानी समयमा नपर्दाखेरि अहिले मरुभूमि हुँदै गएका छन्। उब्जाउ जमिनहरू पुरा मरुभूमिमा परिवर्तन हुँदै गएका छन्। त्यसपछि प्राकृतिक प्रकोपहरू बढ्नु, जस्तै बाढी, पहिरो, खडेरी, नयाँ नयाँ रोग देखा पर्नु भने नि, तपाईँको बाढी पहिरो पनि धेरै आइरहेका छन्, समयानुकूल कतिखेर बाढी आइहाल्छ थाहा छैन होइन, कति कहिले खडेरी पर्छ त्यो पनि हामीले थाहा छैन। जस्तै नयाँ नयाँ रोगहरू पनि, जस्तै कोरोना होइन आउनु, नयाँ नयाँ किसिमका रोगहरू पनि वृद्धि हुँदै गइरहेका छन्। कृषि तथा खदान उत्पादनमा कमी हुँदा खाद्य सङ्कट हुन सक्नु। अब कृषि जब खेतीयोग्य जमिन नै मरुभूमिकरण भइहाल्छ भने हामीले कृषि उत्पादन गर्न सक्दैनौँ, उत्पादकता वृद्धि हुँदैन होइन। तसर्थ हामीले के को खाद्य सङ्कटको सामना गर्नुपर्ने हुन्छ। उर्वर भूमिमा बाँझोपन बढ्ने, अब उब्जाउ जमिन छ त्यसमा अहिले बाँझोपन बढेको छ। जैव विविधतामा ह्रास आउनु, अम्लीय वर्षामा वृद्धि, आर्थिक सङ्कट बढ्ने। अब कुनै कृषि हाम्रो भनेको प्रमुख आधार भनेको कृषि हो, कृषि प्रधान देश होइन। कृषिमा उत्पादनमा उत्पादकतामा वृद्धि नभए होइन कारोबार, कृषि सम्बन्धी कारोबारहरू पनि एकदम न्यून हुन्छ। तसर्थ आर्थिक सङ्कट होइन, आर्थिक सङ्कट यस्तै आउँछ, किसानहरू डुब्छन्। स्वास्थ्यमा प्रतिकूल असर, हाम्रो वातावरण प्रत्यक्ष रूपमा मानिसहरूलाई स्वास्थ्यमा पनि असर गर्छ। यो सब कुराहरूले के गर्दा जस्तै वायु प्रदूषण छ होइन, ध्वनि प्रदूषणले गर्दा कान सम्बन्धी रोग आउँछ, वायु प्रदूषणले गर्दा श्वास प्रश्वास सम्बन्धी समस्या आउँछ होइन। तसर्थ हामीले वातावरण व्यवस्थापन नगर्दा हामीले ध्यान यही माथि उल्लेखित जति मैले भने नि यस्ता समस्याहरू हामीले भोग्नु परेका छौँ। अब वातावरण व्यवस्थापनका लागि भएका व्यवस्थाहरू, वातावरण व्यवस्थापनका लागि के के व्यवस्था भएको छ हाम्रो नेपालमा? हाम्रो नेपालमा सरकारले के के व्यवस्था गरेको छ भन्ने सन्दर्भमा कमा सुरुमा संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था अन्तर्गत पनि कुन कुन व्यवस्था रहेको छ भन्ने नेपालको संविधानको प्रस्तावनामै दिगो विकासको शब्द उल्लेख गरेको छ। दिगो विकास होइन, सस्टेनेबल डेभलपमेन्ट SDGs भनेपछि नेपालको संविधानमै को प्रस्तावनामै दिगो विकासको होइन हामीले शब्द उल्लेख गरेर त्यसलाई आत्मसात गर्न गरेका छौँ। र मौलिक हकका रूपमा स्वच्छ वातावरणको हकलाई राखिएको होइन, धारा 30 मा छ होइन, स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर सन्दर्भमा छ होइन, मौलिक हकमै राखिएको छ। राज्यका नीति अन्तर्गत प्राकृतिक स्रोत साधनको संरक्षण तथा दिगो उपयोग सम्बन्धी नीति धारा 51 मा छ होइन। धारा 51 मा राज्यले एउटा यो नीति पनि अङ्गीकार गरेको छ होइन। मौलिक तपाईँको नेपालको संविधानको अनुसूचीमा वातावरण संरक्षण सम्बन्धी सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारको अन्तर्गत पनि राखेको छ। तिनै तहका सरकारले यस सम्बन्धी संरक्षणमा, वातावरण संरक्षणमा आफ्नो योगदान होइन, आफ्नो अधिकार प्रयोग गर्न सक्नेछन् भनेर राखेको छ। यति छ संवैधानिक व्यवस्था। कमा कानुनी तथा नीतिगत व्यवस्था। कानुनी तथा यस सम्बन्धमा के के कानुन छ, नीति छ, नेपाल सरकारले के के कानुन अपनाएको छ, नीति ल्याएको छ भन्ने सन्दर्भमा भन्दा वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077 छ। के छ? वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077। भू तथा जलधार संरक्षण ऐन 2039 र नियमावली 2053। के छ? भू तथा जलधार संरक्षण, भू तथा जलधार संरक्षण 2039 र नियमावली 2053। अर्को जलवायु परिवर्तन नीति 2076। कुन? जलवायु परिवर्तन नीति 2076। दिगो विकास एजेन्डा 2059, दिगो विकास एजेन्डा 2059 र अर्को प्राकृतिक संरक्षण कोष 2039 र नियमावली 2042। कुन त? प्राकृतिक संरक्षण कोष 2039 र नियमावली 2042 रहेको छ। 15औं योजनामा स्वच्छ एवं स्वस्थ वातावरण मार्फत दिगो विकास गर्ने, अहिले हाम्रो 16औं योजनामा पनि यो विषय समेटिएको छ। वार्षिक बजेटमा स्वच्छ हराभरा र प्रदूषण नेपाल निर्माण अभियान सञ्चालन गर्ने उल्लेख छ होइन। विगतका बजेटहरूमा पनि यसलाई वातावरण व्यवस्थापन, वातावरण संरक्षण भन्ने विषयहरूलाई विगतका भनेका बजेटहरूले पनि अङ्गीकार गर्दै आएका छन् होइन। अब संस्थागत व्यवस्था के छ यस सम्बन्धमा? वन तथा सुरुमा त वन तथा वातावरण मन्त्रालय होइन, प्रदेश र सङ्घीय दुईटैमा छ यो मन्त्रालय। राष्ट्रिय प्राकृतिक संरक्षण कोष, वातावरण विभाग, प्रदेश तथा स्थानीय तहहरू रहेका छन् होइन। डिभिजन वन कार्यालयहरू पनि छन् यसको भूमिकामा होइन। यस्ता। अब कार्यक्रम व्यवस्था के छ? कार्यक्रमगत व्यवस्थाहरू नेपाल सरकारले के के ल्याएको छ भन्ने सन्दर्भमा भन्दाखेरि अन्तर्राष्ट्रिय मञ्चहरूमा वातावरण संरक्षणका लागि विभिन्न महासन्धिहरू, प्रोटोकलहरू गरिएको छ। के छ? अन्तर्राष्ट्रिय स्तरमा भिन्न महासन्धिहरू अहिले नेपाल सरकारले गरेको छ होइन, प्रोटोकलहरूमा हस्ताक्षर गरेको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी बासेल महासन्धि 1989मा नेपालले सन् 1997मा को पक्ष राष्ट्र भएको छ। बासेल महासन्धिको नेपाल सरकारले पनि पक्ष राष्ट्र भएको भन्ने भन्छ। राष्ट्रपति चुरे संरक्षण क्षेत्र कार्यक्रम लागू गरेको छ। राष्ट्रपति चुरे संरक्षण अहिले कार्यक्रम जुन हाम्रो नेपालमा छ त्यो अहिले लागू गरिएको छ होइन। के अरे 40 माइक्रोनभन्दा कम प्लास्टिक प्रयोग गर्न नपाइने एउटा हुन्छ नि त, 40 माइक्रोनभन्दा कमको प्लास्टिक प्रयोग गर्न नपाइने। हर्न निषेध क्षेत्र घोषणा, हरियाली क्षेत्र घोषणा पनि गर्छ। धेरै ठाउँमा बजारमा हेर्नुहुन्छ नि त हर्न निषेध गरिएको होइन लेखेको हुन्छ। हरियाली क्षेत्र घोषणा जस्तै ग्रिन सिटी अफ हेटौडा, हाम्रो हेटौडा भनेको ग्रिन सिटी हो नि त। जस्तै पिङ्क सिटी हाम्रो स्याङ्जाको वालिङ छ, त्यस्तै हरियाली क्षेत्रहरू घोषणा, हरियाली वाडा घोषणा भन्ने कार्यक्रम ल्याएको छ। ल अब वातावरण व्यवस्थापनका उपायहरू हामीले त अब कारण पढ्यौँ, वातावरण व्यवस्थापन गर्न नसक्ने कारण, अब नगर्दा वातावरण व्यवस्थापन गर्न नसक्दा हुने प्रभाव असर पढ्यौँ होइन, अब व्यवस्था पनि पढ्यौँ होइन। अब भने वातावरण व्यवस्थापन गर्ने चाहिँ हामीले कसरी, सो सन्दर्भमा के रहेको छ भन्ने सुरुमा पोल्युटर पेज प्रिन्सिपल 3P को जस्ता सिद्धान्त लागू गर्नु, 3P सिद्धान्त लागू गर्नु, जसले फोहोर गर्छ होइन उसैले सफा गर्नुपर्ने पर्छ भन्ने सिद्धान्त अपनाउनु पर्छ कि। तपाईँले हरित ग्यास उत्सर्जनमा कमी ल्याउनुपर्छ, हरित ग्यास उत्सर्जनमा हामीले कमी ल्याउनुपर्छ। प्राकृतिक स्रोत साधनहरूको मितव्ययी र दिगो उपयोग गर्ने, प्राकृतिक स्रोत साधनहरू जुन छ हाम्रो त्यसलाई मितव्ययी र दिगो प्रयोग गर्ने, एकैचोटि सबै सफा नगरिदिने होइन, दिगो प्रयोग गऱ्यो भने। वातावरण सम्बन्धी राष्ट्रिय कानुन तथा क्षेत्रीय अन्तर्राष्ट्रिय सन्धिहरूको पालनामा कडाइ गर्ने। अब हाम्रो वातावरण सम्बन्धी जति राष्ट्रिय कानुनहरू छन् वा क्षेत्रीय अन्तर्राष्ट्रिय जुन सन्धिहरू भएको छन् त्यसमा उल्लेखित विषयहरू हामीले कडा रूपमा कार्यान्वयन गर्नुपर्यो। वृक्षारोपण गर्ने होइन, बाँझो जमिनहरूमा वृक्षारोपण गर्ने, हरियाली बढाउने होइन, रुख बोट बिरुवाहरू लगाउनु पर्छ। रासायनिक, जैविक तथा आणविक हतियारको उत्पादन र बेचबिखनमा र प्रयोगमा बन्देज लगाउने। के भनेको छ, रासायनिक, जैविक तथा आणविक हतियारहरूको बेचबिखन र प्रयोगमा रोक लगाउनुपर्छ। अनवीकरणीय ऊर्जाको खपत घटाउँदै स्वच्छ ऊर्जामा जोड दिने, अनवीकरणीय ऊर्जामा को खपत घटाउनुपर्छ। अब काठ दाउराहरूको के अरे काठ दाउराको प्रयोगमा कमी ल्याउने, अब विद्युतीय सौर्य ऊर्जाहरू जस्ताको प्रयोगमा वृद्धि ल्याउनुपर्छ, जोड दिनुपर्छ। अव्यवस्थित औद्योगिकरण तथा सहरीकरणलाई व्यवस्थित गर्ने। अब जे पाइ त्यही अब औद्योगिकरण उद्योग सञ्चालन नगर्ने, एउटा क्याटेगोरी छुट्याउने, कहाँ एउटा एरिया तोकिदिने, यहाँ भनेको यो ठाउँमा मात्र उद्योग सञ्चालन गर्न पाइन्छ भनेर होइन। अब सहरीकरणलाई पनि व्यवस्थित बनाउनु पर्छ होइन। सहरमा कति जनसङ्ख्या, कति घर होइन, कतिको रोड होइन, घर बनाउँदा कति तपाईँको मापदण्डहरू हुन्छ नि पुरा गर्नुपर्छ। त्यस्ता कुराहरू कडा कडाइको साथ लागू गर्नुपर्छ। वातावरणीय प्रदूषण न्यूनीकरणमा जोड दिनु। अब वातावरणमा हुने धेरै सबै किसिमको प्रदूषणलाई न्यूनीकरणतर्फ ध्यान दिनुपर्छ। दिगो विकासका लक्ष्य अनुरूप विकास क्रियाकलाप सञ्चालन गर्ने हो। हामीले एसडिएस गोललाई फोकस गरेर हामी विकासका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। जलवायु परिवर्तन अनुकूल नीतिहरू अवलम्बन गर्ने। जलवायु परिवर्तनमा क्लाइमेट चेन्ज सम्बन्धी नीतिहरूलाई हामीले अवलम्बन गर्नुपर्छ। के के नीतिहरू अपनाउनु पर्छ भन्ने त्यो हामीले एकदम कडाइका साथ अवलम्बन गर्नुपर्छ। जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने, अनावश्यक रूपमा हुँदै गएका तीव्र जनसङ्ख्या वृद्धिलाई पनि हामीले रोक्नुपर्छ। सीमित सङ्ख्यामा जनसङ्ख्या राख्नुपर्छ होइन। कानुनको कार्यान्वयन गर्ने तिनै तहले, अब सङ्घ प्रदेश र स्थानीय तहले तिनै तहले मिलेर होइन एउटा प्रभावकारी एकदम सहकार्य गरी होइन यो क्षेत्रमा आवश्यक थप लगानी गर्ने होइन, यो सम्बन्धमा कानुन बनाउने र तिनै तहका सरकारले प्रभावकारी रूपले कार्यान्वयन गर्दै वातावरण व्यवस्थापनलाई अझ थप बनाउन के अरे वातावरण व्यवस्थापनलाई अझ थप व्यवस्थित गर्न सकिन्छ तिनै तहका सरकारले होइन। ल, आजको विषय वातावरण व्यवस्थापन होइन। मैले लेखेको कुराहरू नोटमा सरहरू गुरुहरूबाट पढेका कुराहरू मैले नोट बनाएर राखेको थिएँ र आज हजुरहरूको समक्ष मैले राखेँ। हजुरहरूले मजाले पढ्नुहोला होइन, सुन्नुहोला र मेरो भिडियो मन परे यो च्यानललाई, मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला कि अरू साथीहरू पनि यो चिसो मौसममा होइन घरमै बसेर मजाले अनलाइन पढ्न सकोस् भनेर।
हजुरहरूले आफ्नो साथीलाई सेयर गर्नुहोला है। हस्, धन्यवाद।